सङ्गति पनि धेरैजसो एकजना सञ्चालक हुन्छ, अर्को वचन दिने हुन्छ, अन्तिममा प्रार्थना गर्ने सिद्धियो। यसो हेर्दा अब बाइबल अध्ययन चाहिँ कहाँ हो त? एकजना बोल्ने, अरू सबै सुन्ने। अध्ययन समूह भनेर भन्दै गर्दा चाहिँ बाइबलका विषयहरू आफूले आफूले सिकेका कुराहरू छलफल गर्ने ठाउँ। यो अध्ययन समूह भनेर भन्दै गर्दा चाहिँ छलफल गर्ने भनेर हामीले बुझ्न सक्छौँ। अनि यो छलफलबाट हामीले के सिक्न सक्छौँ है? जस्तै हामी कसरी बाइबलीय सत्य समूह निर्माण गर्न सक्छौँ। बाइबलीय सत्य समूह अथवा बिब्लिकल ट्रु कम्युनिटी भनेर भन्छ है। बाइबलीय सत्य समूह कसरी निर्माण गर्न सक्छौँ? जस्तै बाइबलले भनेका कुराहरू यो यो हो, यसको अर्थ चाहिँ यो हो भनेर हामीले कसरी भन्न सक्छौँ? यो पेज नम्बर 38 मा छ, 38 को माथि छ है। जसलाई हामीले अब परिभाषित गर्दा चाहिँ हाम्रो मण्डली वृद्धि हुँदै जाँदा, विश्वासीहरू बढ्दै जाँदा पास्टर एकजनाले अथवा अगुवाहरू दुईजनाले सबैलाई हेर्न नसक्ने अवस्था हुन्छ है। त्यही मण्डलीमा अब यता पुलपिटबाट वचन दिएको त्यतिले मात्र पुग्दैन है। त्यसलाई हामीले ध्यान दिएर एक अर्कामा बाइबलको बारेमा हामीले छलफल गर्ने। त्यो छलफल चाहिँ फेरि ठुलो समूहमा राखियो भने चाहिँ सबैले आफ्नो कुरा राख्न सक्दैन, आफ्नो मनको कुरा भन्न सक्दैन। त्यसको लागि हामीलाई चाहिने समूह भनेको चाहिँ एउटा स्मल ग्रुप भन्छ, सानो समूह। जस्तै आमाहरूको एउटा ग्रुप समूह है, यता बुवाहरूको एउटा ग्रुप अथवा दाजुभाइको एउटा ग्रुप अथवा होइन दाजुभाइ दिदीबहिनीको एउटा ग्रुप भनेर आम्ने सामुन्ने कुराकानी गर्नु। अघि तपाईँहरूले यो सुसमाचारको बारेमा आफ्नो कुराहरू राख्दै गर्नुहुँदा मैले यसो हेर्दा सबैले राख्नुभयो नि हो, तर त्यसमा कहिलेकाहीँ एक दुईजनाले नराख्ने पनि हुन्छ। अनि त्यसमा जस्तै साझा लक्ष्य के हो, अघि हामीले हेर्दा सुसमाचार कसरी प्रचार गर्ने भन्ने हाम्रो त्यहाँ लक्ष्य होइन, यो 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 प्रकारले हामीले सुसमाचार प्रचार गर्न सक्छौँ भन्ने कुरा हामीले गरिरहेका थियौँ। अब यो सानो ग्रुपमा जस्तै बाइबलमा, जस्तै आज अब भोलि छ शनिबार, भोलि शनिबार पास्टर बुवाले वचन बाँध्नुहुन्छ, त्यो वचनको उसमा रहेर, सन्दर्भमा रहेर विभिन्न प्रश्नहरूलाई हामीले छलफल गर्न सक्छौँ। त्यो छलफलबाट छलफल गरेर मैले के सिक्न सक्छु त भन्ने कुरालाई हामीले लिएर मैले के प्रयोग गर्न सक्छु भनेर लिँदा चाहिँ धेरै हामीले राम्रा कुराहरू अथवा हाम्रो जीवन परिवर्तन हुने कुराहरू चाहिँ हामीले सिक्न सक्छौँ। यहाँ एकजना व्यक्तिले लेखेको परिभाषा म पढ्न चाहन्छु। साना समूह जीवन परिवर्तन र आत्मिक वृद्धिको सबैभन्दा शक्तिशाली तरिकाहरूमध्ये एक हो। तर सबै समूहले जीवन दिने शक्तिको अनुभव गर्दैन। धेरै समूहमा जीवन परिवर्तनशील र आत्मिक वृद्धि गर्ने सदस्यहरूको कमी हुन्छ। परिणामस्वरूप सदस्यहरूले चासो गुमाउँछ र सानो सेवकाई बढ्दैन र जुन दर्शनबाट सुरु भयो त्यो प्राप्त गर्न सकिँदैन। सुरुमा हामीले माथिल्लो हेऱ्यौँ भने, एउटा सकारात्मक कुरालाई हेऱ्यौँ भने साना समूहले जीवन परिवर्तन र आत्मिक वृद्धि गर्छ। अहिले हामी दोस्रो पोइन्टमा छौँ, जीवन परिवर्तन, जीवन अथवा हाम्रो आत्मिक वृद्धिको कुरा हामीले गरिरहेका छौँ। हामी हाम्रो विश्वासमा हामी कसरी जडा गाडिएर रहन सक्छौँ भन्ने कुरालाई गर्दै गर्दा यो सानो समूहले हाम्रो जीवनलाई परिवर्तन गर्छ। यसलाई शक्तिशाली हतियारको टुल्सको रूपमा लिएको हामी पाउँछौँ। त्यही भएर सानो समूहमा हामीले छलफल गर्नुपर्छ। तर कहिलेकाहीँ यो सानो समूह पनि अर्को अर्कै प्रकारको, अर्को अर्कै विचारको भएर गएको हामीले देख्न सक्छौँ। एउटा हाम्रै मण्डलीहरूमा सानो समूह भनेर गर्दै गर्दा उहाँहरूले के गर्नुभयो भन्दा बचत गर्न थाल्नुभयो। हाम्रो बचत संस्था जस्तै त्यो समूह बनाएको जस्तै राख्नुभयो। पैसा त्यो पछि त्यो पैसामा कचकच भएर त्यो सानो समूह नै कहाँ गयो कहाँ गयो।
कहिलेकाहीँ त्यो हाम्रो दर्शन, हाम्रो यो सानो समूह भनेको चाहिँ हाम्रो आत्मिक वृद्धि गर्नको लागि है त्यो हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। ल मुनि हामीले हेऱ्यौँ भने यहाँ साना समूहका आधारभूत सिद्धान्तहरू भनेर लेखेको छ। मैले अर्को परिभाषा छोडिदिएँ, त्यहाँ पनि एउटा शक्तिशाली कुरा, त्यहाँ वचन प्रार्थनाको कुरा लेखेको छ। मुनि हामीले हेऱ्यौँ भने बी इन्टेन्सनल भनेर भनेको छ, उद्देश्य प्रेरित अथवा उद्देश्य बोकेको हुनुपर्छ है। त्यसमा उद्देश्य कस्तो खालको हामीले उद्देश्य बोक्नुपर्छ भन्दा ख्रीष्टसँगको सम्बन्धको गहिराई अनुभव गर्नलाई। हामी कुनै एउटा घरेलु सङ्गतिमा रहँदा है, त्यो सङ्गतिमा रहने हलेलुया भन्ने मात्र होइन। मैले हलेलुया भन्ने भन्दा चाहिँ त्यो एउटा हाम्रो परम्परा मात्र गर्ने, एउटा यो सङ्गतिको तरिका सिद्ध्याउने, त्यसपछि चिया खाने छुट्ने अथवा खाजा खाने छुट्ने, त्यति मात्र नभइकन हामी त्यो सङ्गतिबाट कसरी परिपक्व हुन सक्छौँ है। त्यहाँ चाहिँ उद्देश्य केन्द्रित हुनुपर्छ, हाम्रो लक्ष्य केन्द्रित हुनुपर्छ। अनि त्यसमा ख्रीष्टसँग मैले के कुरा सम्बन्ध अझ बढाउन सक्छु भन्ने कुरा चाहिँ तपाईँले मैले सिक्नुपर्छ। जस्तै आज हामीले सिकिरहेको उसमा चाहिँ यहाँबाट मैले सिकेर ख्रीष्टसँगको सम्बन्ध मैले कसरी बढाउन सक्छु, मुख्य उद्देश्य चाहिँ त्यही हो है। हामी शान्त समयमा बस्दा त्यहाँ पनि ख्रीष्टसँगको गहिरो सम्बन्ध कसरी निर्माण गर्न सक्छौँ, त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। यो सानो समूह उद्देश्यमा चल्नुपर्छ। दोस्रो हामीले हेऱ्यौँ भने चाहिँ यो एउटा संरचना हुनुपर्छ। संरचना भनेको जस्तै यो भवनमा है झ्यालहरू छ, ढोका छ, माथि फल सिलिङ गरेको छ, संरचना ठ्याक्कै मिलेको छ है, अगाडि पुलपिट छ, यसरी बस्न सिकाउनलाई धेरै सजिलो गरेर। त्यही भएर हाम्रो आत्मिक प्रगतिको राम्रो बानी विकास गर्नु एउटा लक्ष्य पुग्ने संरचना निर्माण गर्नुपर्छ सानो समूह बनाउँदा। अथवा घरेलु सङ्गतिमा पनि हाम्रो घरेलु सङ्गतिले आत्मिक लक्ष्य पुरा गरिरहेको छ कि छैन। कहिलेकाहीँ त म घरेलु सङ्गतिमा जाँदा पहिला भजन गाउँदा रमाइलो है, खुसी, परमेश्वरको महिमा गरेको देख्छु, अनि आराधनामा पनि उहाँलाई उचालेको देख्छु, वचन सुन्दा मनै आनन्द हुन्छ, अनि प्रार्थना एकअर्कालाई प्रार्थना गर्दा त्यो पनि आत्मिक एकदमै राम्रो हुन्छ। जब खाजा खान थाल्छ, चिया खान थाल्छ, फलाना यस्तो ढिस्कानो उस्तो भनेर आउँदा चाहिँ ओहो यही हो त हाम्रो आत्मिक संरचना। एकजना अङ्कलले भन्नुभएको मलाई याद छ, अघिसम्म हामीले परमेश्वरको आराधना गर्यौँ, अब यो सङ्गति सिद्धिएपछि हाम्रो आराधना चाहिँ अर्को अर्कैतिर गयो है भनेर शैतानलाई पो उचाल्न थाल्यो भन्छ। त्यो अङ्कलले भनेको शब्द नै तपाईँलाई प्रयोग गरेको। कहिलेकाहीँ हामी के गर्छौँ भन्दा हाम्रो लक्ष्य के हो हामीले बिर्सिन्छौँ है। अब त्यस्तो कसैको स्वभावको बारेमा बोल्ने हो भने को चाहिँ सिद्ध छ र, होइन? सबैको स्वभावमा एउटा न एउटा त छँदैछ नि। म चाहिँ त्यसरी भन्छु, त्यहाँ बोल्दै गर्दा म चाहिँ चुप लागेर सुनिरहेको छु धेरै, अनि कहिलेकाहीँ जगत तिम्रो विचार के छ भन्दा म चाहिँ यही भन्छु, स्वभावमा तपाईँले उहाँलाई होच्याउनु भयो, केही कुरा भन्नुभयो, तर तपाईँ पनि कमी चाहिँ होइन। म त सिधै भन्छु है, उहाँ रिसाउनु भयो भने म चाहिँ भन्नेमा चाहिँ भन्छु, अनि म त्यो कुरा गरेको चाहिँ सुनेर मात्र बस्छु, अनि त्यो कुरा नगर्नु चाहिँ भन्छु, फेरि सुनेर मात्र बस्छु भन्दा त्यो सुनेर मात्र बस्ने होइन, नगर्नु भन्दा भन्दै गर्नेलाई फेरि हामीले केही गर्नै नसक्ने हुन्छ है। यसमा हामीले सिकाउने सिक्ने भनेको चाहिँ आत्मिक प्रगति के हो है। हाम्रो सानो समूह, तपाईँले अब आफ्नै समूह बनाएर पनि गर्न सक्नुहुन्छ, होइन घरेलु सङ्गति, दिदीबहिनी सङ्गति, त्यसमा चाहिँ हामीले ठ्याक्कै हाम्रो लक्ष्य चाहिँ त्यहाँ निर्धारित हुनु पर्यो। त्यो लक्ष्य चाहिँ के हो? आत्मिक प्रगतिको राम्रो बानी है, हामी कसरी आत्मिक रूपमा बढ्दै जान सक्छौँ। ल तेस्रोमा हामीले हेऱ्यौँ भने यहाँ आत्मीयताको लागि प्रयास है, हामी एक अर्कामा एउटा आत्मीय हुनुपर्छ, सम्बन्धमा धेरै नजिक हुनुपर्छ, एकले अर्कालाई वास्ता गर्नुपर्छ। धेरै जसो फेरि यो वास्ता गर्नुपर्छ भनेर सिकाउँदा चाहिँ नेपाली मण्डलीहरूमा विश्वासीहरूमा धेरै वास्ता भन्न साथै यसलाई सम्झिने रहेछ। मलाई यो फलानु पास्टरले वास्तै गरेन किन भनेर यसो बुझेर हेऱ्यो, अगुवाले वास्ता गरेन भनेर बुझेर हेर्दा के मैले धेरै देखेको छु भन्दा एकचोटि पैसा माग्न गएको पैसै दिएन, है पैसा नदिँदा चाहिँ वास्ता नगर्ने रहेछ। कतिले अब समय नदिने कुराहरू आउला है। ल यसमा चाहिँ हामीले आत्मीयता वास्ताको कुरा गर्दा चाहिँ एकदमै गहिरो सम्बन्ध त्यो चाहिँ परमेश्वरमा, म चाहिँ के भन्छु भन्दा परमेश्वरमा सँगै भेट्दा बरु प्रभुको कुरा गरौँ न, सँगै एकचोटि भेट्दा मैले आज यो वचन कण्ठ गरेछु, यो वचनबाट मैले यो आशिष पाएछु भनेर हामीले कुरा गरौँ न। त्यति गऱ्यौँ भने त्यो सानो समूहको महत्त्व नै छुट्टै हुन्छ। हो, वचन हुन त कहिलेकाहीँ वचनको कुरा मात्र गर्दा यो मान्छे चाहिँ एकदमै आत्मिक रहेछ, खालि स्वर्गकै मात्र कुरा गर्छ, संसारको पनि कुरा गर न भन्ने साथीहरू धेरै पाएको छु है। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ बाइबलमा बाइबलको कुराहरू, बाइबलले सत्यताका कुराहरू, आफ्नो आशिषको कुराहरू चाहिँ हामीले बताउनु पर्छ, जहाँबाट हाम्रा बाधाहरू सामना गर्न सकिन्छ है। जस्तै मलाई यो समस्या परिरहेछ, वचनले मलाई के भन्छ भनेर भनिरहँदा सँगै रहेको आफ्नो साथी अथवा आफ्नो भाइले त्यहाँबाट सिकिरहेको हुन्छ, ए यस्तो प्रकारको समस्या आउँदा मैले पनि के गर्नुपर्छ, वचनलाई दाबी गर्नुपर्छ भनेर, हो, वचनबाट सिक्नुपर्छ भनेर, हो, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अर्को यो सानो समूहको महत्त्वपूर्ण जुन लक्ष्यको रूपमा, उद्देश्यको रूपमा हामीले हेर्दा चाहिँ यो बाहिरी प्रचारमा जोड दिनु भनेर यहाँ हामी हेर्न सक्छौँ। बाहिरी प्रचार भनेको के हो? अघि हामीले सुरुमा सिकेको सुसमाचार है, अरू मानिसहरूसम्म हामीले येशू ख्रीष्टको बारेमा कसरी पुर्याउन सक्छौँ, त्यो असल सन्देश कसरी पुर्याउन सक्छौँ, त्यसैलाई हामीले क्रिस्चियन मिसन भनेर भन्छौँ। है नेपालमा यो पनि नेपालमा क्रिस्चियन मिसन भन्न साथै मानिसहरूले चाहिँ त्यही पैसा आउने, बिल्डिङ बनाउने त्यो मात्र सोच्छ, तर मिसन भनेको चाहिँ येशू ख्रीष्टको सुसमाचार पुर्याउनु है। जुन कुरा चाहिँ जस्तै कतिले यो सामाजिक सेवाबाट गरिरहेको हुन्छ हैन, कतिले अरू अरू कामबाट गरिरहेको हुन्छ, हामीले मिसन स्थापना गर्नुपर्छ। हाम्रो मण्डलीको मिसन के हो भन्दा अरूलाई सुसमाचार सुनाएर चेला बनाउनु। यो साधारण रूपमा हामीले भन्दा हाम्रो मण्डलीको फेरि मिसन चाहिँ छुट्टा छुट्टै पनि हुन सक्छ, तर ख्रीष्ट प्रचार गर्नु नै मिसन हो है, त्यसलाई हामीले बुझ्नु पर्दछ। अनि अरू मानिसलाई चाहिँ हामीले प्रभुमा ल्याउनु हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। पाँचौँमा पुनः उत्पादन गर्न प्रतिबद्ध हुनु है। जस्तै हामीले यहाँ अगाडि हेऱ्यौँ भने हामी धान देख्छौँ, अहिले त धानको त्यो बिउ किन्न पाइन्छ, अलिक फरक भयो। जस्तै म सानो हुँदा हामी धान काट्न जाँदा चाहिँ हजुरआमाले के गर्नुहुन्थ्यो भन्दा यो धान बालीमा पसेर त्यो राम्रो राम्रो बाला भएको चाहिँ मजाले उहाँले काट्नुहुन्थ्यो। त्यसलाई छुट्टै बोरामा राखेर घरमा ल्याएर त्यो बिस्तारै गरेर त्यसको बिउ राख्नु है। त्यो धान सबै चाहिँ हामी खाइँदैन, हामीले खाँदैन है। त्यसलाई फेरि पुनः उत्पादनको लागि चाहिँ फेरि त्यो बिउहरू राख्ने गर्छौँ। त्यसको लागि हामीले प्रतिबद्ध हुनुपर्छ, जसले स्वस्थ मण्डली निर्माण गर्छ, स्वस्थ सेवकाई निर्माण गर्छ, स्वस्थ सेवकहरू निर्माण गर्छ। यसको लागि हामीलाई यो सानो समूह, अनि यो सानो समूह भन्दा फेरि यो कस्तो यो नयाँ खालको भनेर भन्नु होला, यसलाई घरेलु समूह, सङ्गति, उमेर समूह, मण्डलीमा सानो समूह। अझ राम्रो के हो भन्दा सङ्गति सिद्धिएपछि एउटा एउटा झुन्डमा यसो गफ गर्ने, बाइबलको कुरा अघि वचनमा सुनेको कुराहरू चाहिँ हामी एकअर्कामा छलफल गर्ने, जहाँबाट बाइबलले सत्यताहरू त्यो इन्साइट भनेर भन्छ, जुन यो भन्दै गर्दा आएको कुराहरू चाहिँ साथीभाइलाई सुनाउनु, मलाई चाहिँ यस्तो लाग्यो, यो वचनबाट मैले यो सिकेँ है भनेर चाहिँ हामी भन्ने व्यक्तिहरू हुनुपर्छ। अनि जहिले पनि हामी बाइबल केन्द्रित नै हुनुपर्छ है। त्यो कुरा चाहिँ आज हामीले बुझ्नुपर्छ। ल, यो पहिलो सानो समूहको कुरा हामीले गर्यौँ, जहाँ यहाँ छलफलहरू गर्दा जस्तै यो मजाले छलफल गर्दा चाहिँ सजिलो उपाय भनेको यहाँ हामी देख्न सक्छौँ है। मैले बाइबल पढ्दा म के देख्छु, त्यसपछि अनि यो बाइबल पढ्दा हामीले के सिक्न सक्छौँ, त्यसपछि बाइबल पढेर मैले के प्रयोग गर्न सक्छु, ममा यसको प्रयोग भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल, यो सानो समूहको फलहरू एकचोटि तपाईँहरू पढ्नु। यो पेज नम्बर अब 41मा छ।
41। सानो समूहको फलहरू।
एक एकजनाले अलि ठुलो स्वरले पढ्नु भयो भने हुन्छ।
त्योभन्दा मुनिको।
हजुर,
यूहन्ना 15:7। एक चेलाले वचन र प्रार्थनाद्वारा परमेश्वरसँग अन्तर्क्रिया गर्छ।
सबै
सबै पढ्ने? ए।
अर्कोले पढिदिनुहोस् न।
एक चेलाले मानिसहरूमा महत्त्वपूर्ण प्रभाव पार्छ।
एक चेलाले आज्ञाकारितामा परमेश्वरको बोलावटलाई प्रतिक्रिया दिन्छ।
एक चेलाले आन्तरिक रूपमा सन्तुष्ट र शान्तिमा हुन्छ।
ख्रीष्टले प्रेम गरे जस्तै चेलाले अरूलाई प्रेम गर्छ।
आमेन।
आमेन।
यो यूहन्ना 15 अध्यायकोबाट मैले लिएँ है। यसरी हामी हेर्न सक्छौँ सानो समूहमा रहँदा हामीले फल कसरी फलाउन सक्छौँ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। एकले अर्कालाई सिकेर सिकाउँदै अगाडि बढ्ने। ल, यो सानो समूहको महत्त्व है, उद्देश्य चाहिँ हामी यसरी देख्न सक्छौँ। अनि तपाईँहरूले पनि यसरी सानो समूहमा रहेर छलफल गर्ने, कुराकानी गर्ने बानी चाहिँ बसाल्नुपर्छ। यो बसाल्यो भने एकअर्कामा हामी सिक्न सक्छौँ। ल, अर्को यो चेलापनमा जिम्मेवारी अथवा जवाबदेही समूह, यो दोस्रो अथवा यो स्मल ग्रुपमा यो 1 र 2 को रूपमा हामी हेर्न सक्छौँ। यहाँ तेस्रो है, पहिलो आत्मिक अनुशासन, दोस्रो सानो समूह, अब यो चाहिँ जवाबदेही समूह भनेर हामी यो पेज नम्बर 41 मा हामी हेर्न सक्छौँ। ल, यहाँ हेर्दा हामीले जस्तै हाम्रो जीवनमा विभिन्न आशिषहरू, आनन्दहरू आइरहेको हुन्छ, खुसीको पलहरू, क्षणहरू छ कि छैन? छ है। त्यो अरूलाई बताउँ बताउँ जस्तो लाग्दैन? लाग्छ। अब पहिला एकचोटि एकजना गिटार सिक्नलाई माथि यो धादिङ री धेरै नै टाढाको, अस्ति उहाँहरूको गाउँ अलि पुगिएन, त्यहाँ पुग्नलाई अझै 5 घन्टा जानुपर्छ भन्दै थियो। त्यसपछि म गइनँ, फर्केँ है। त्यहाँको एकजना भाइ गिटार सिक्न आएको थियो, उसलाई त्यो गिटार बजाउनै नआउने के हो के हो उसलाई है, एकदम प्र्याक्टिस गर्ने। अनि त्यो जब आउँछ नि, अनि सबै साथीहरू हामी 18 जना जति थियौँ त्यो दिन, त्यो बेला 18 जनालाई पनि त्यो बजाएर देखाइदिने, त्यो एउटा खुसी आनन्द उसलाई हुने रहेछ। अनि अरूले पनि त्यो मानिलिएर ओहो ल तिमीले सिक्यौ। हामीले विचार गर्दा चाहिँ यसले सिक्दैन, यो कामै छैन है, यसले बुझेन भन्ने कुरा, यसले अब पहिला यो गिटारै देखेको थिएन, त्यो भएर गाह्रो हुन्छ भनेर विचार गर्थेँ। 1.5 महिना जति बसेर जाँदा बजाउन सक्ने, अहिले यो चर्चमा बसेर मजाले बजाइरहेको छ, गिटार बजाएर गएको कहिलेकाहीँ हामीलाई भिडियो पठाइदिन्छ। त्यो आनन्द चाहिँ उसले जहिले पनि त्यहाँ साथीहरूलाई देखाउँथ्यो है। त्यस्तै प्रकारले हामीलाई पनि हाम्रो जीवनमा आशिष आनन्दहरू चाहिँ अरूलाई बताउन हामीलाई मनपर्छ। अनि दोस्रो कुरा हामीले यसो हेऱ्यौँ भने हाम्रो जीवनमा विभिन्न परीक्षाहरू आउँछ हो है, तितोपनका कुराहरू छ कि छैन? सङ्घर्ष, आफूले छोड्नै नसक्ने पापहरू पनि हामीसँग छ, कमजोरीहरू छ, आत्मनियन्त्रणको अभाव छ, विभिन्न पापहरू छ। अनि आत्मिक स्वास्थ्य र परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध रहित भएको छ। त्यो चाहिँ कसलाई बताउने त? त्यस्ता समस्याहरू कसलाई बताउने? परमेश्वरलाई बताउने? परमेश्वरलाई बताउँदा खै उहाँले सुन्नुभयो कि सुन्नु भएन जस्तो पनि लाग्ला है। त्यो यो समयमा हामीलाई धेरैजसो मैले जवानहरूको यो केसमा अनि जवानहरूको बिचमा यसो अध्ययन गरेर हेर्दा धेरैजसो जवानहरू, क्रिस्चियन जवानहरूको साथीहरू चाहिँ बाहिरको हुन्छ। अनि उसको जीवनमा भएका कुराहरूको बारेमा कसलाई थाहा हुन्छ भन्दा यही बाहिरको जवानहरूलाई थाहा हुन्छ। तपाईँहरूको पनि त्यस्तै छ कि? तपाईँको भित्रको कुराहरू चाहिँ कसलाई थाहा छ? बाहिरका मान्छेहरूलाई भन्यो भने हामीले बताउँछौँ, तिनीहरूले वास्ता गर्छ त्यो है। तर हामीले यी कुराहरू आफ्ना प्रभुमा नजिक भएका मानिसहरूलाई हामीले बतायौँ भने के हुन्छ त? मलाई यो परीक्षाले जहिले पनि सताइरहन्छ, मसँग यो पाप छ। हुन त यसरी भन्न धेरै गाह्रो छ। मैले यसरी भनिरहँदा भाइले गर्छ त त्यसरी अरूलाई भन्छ त भनेर तपाईँले सोध्नुहुँदा कहिलेकाहीँ भन्छ भन्दैन है। त्यस्तो प्रकारको जस्तै हाम्रो पनि एउटा यस्तो जवाबदेही समूह छ, त्यहाँ हामी भन्ने गर्छौँ मलाई यो समस्या छ, मेरो आत्मिक वृद्धिमा मलाई समस्या पार्ने कुराहरू यो हो है। यी कुराहरू चाहिँ हामीले हाम्रै क्रिस्चियन सर्कलमा भएका अथवा क्रिस्चियनहरूलाई नै बतायौँ भने, हेर्नु त यहाँ एकचोटि हेर्नु, हामीले बताउँदा के हुन्छ? वास्ता गर्छ, वास्ता गर्दा प्रार्थना हुन्छ।
प्रार्थना।
क्रिस्चियन भित्र नै आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनीमा हामीले ती कुराहरू बतायौँ भने उहाँहरूले हाम्रो निम्ति प्रार्थना गर्छ। त्यस्ता पापका कुराहरू हामीले छोड्न नसक्ने कुराहरू छन् भने हामीले त्यस्तो समूहमा बतायो, कसैलाई सेयर गर्यो भने उसँग पनि त्यस्तो समस्या छ भने उसले पनि छोड्छ। म छोड्ने प्रयास गर्दैछु, प्रार्थना गर्नु भनेर भन्छ है। उसको लागि पनि चेतावनी हुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यही भएर हाम्रो मुख्य उद्देश्य के हो भन्दा पहिलो उद्देश्य चाहिँ परमेश्वरसँगै सम्बन्ध राख्नु हो। अघि बिहानदेखि हामीले कुरा गरिरहेको परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध। अनि दोस्रो हामीले हेऱ्यौँ भने एक अर्कामा पनि उत्तरदायी हुने, एक अर्काको कुराहरू पनि हामीले सुन्ने है, जसले आत्मिक सङ्गति दिन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यहाँ भएको पदहरू चाहिँ तपाईँहरू आफै पढ्नुहोस् है। यसरी हात समातेर एक अर्काको लागि प्रार्थना गर्ने व्यक्तिहरू हेर्नुहोस् त, त्यहाँ चारैजनाको बाइबल पल्टाएको छ। त्यो बाइबल पढ्दै हेर्दै अनि त्यहाँ चाहिँ हामी के देख्न सक्छौँ भन्दा एक अर्काको निम्ति है त्यहाँ प्रार्थना गर्ने, हात समात्दै कुरा गर्ने।